नमस्कार मेरा प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज हामी यहाँ भेला भएका छौँ हाम्रो गौरवशाली इतिहासका पानाहरू पल्टाउन, ती बहादुर योद्धाहरूको कथा सुनाउन जसले आफ्नो रक्तले हाम्रो मातृभूमिलाई सिंचित गरे। यो माटो, यो आकाश, यो हावा, यो पानी, यो सबै हामीलाई सित्तैमा पाएको होइन। यो हाम्रा पुर्खाहरूको बलिदानको then हो, ती वीर योद्धाहरूको त्यागको फल हो। यो भिडियोमा हामी नेपालका वीर योद्धाहरूको कथा सुन्नेछौँ जसले आफ्नो जीवन देशको रक्षाका लागि बलिदान गरे। भक्ति थापा, भीमसेन थापा, अमरसिंह थापा, बलभद्र कुँवर, यी नामहरू तपाई हामी सबैले सुनेका छौँ। तर आज हामी यी नामहरूको पछाडि लुकेका बहादुरीका कथाहरू, त्यागका कथाहरू र बलिदानका कथाहरू सुन्नेछौँ। आउनुहोस्, आज हामी सबै मिलेर ती वीर योद्धाहरूलाई श्रद्धाञ्जली अर्पण गरौँ जसले हामीलाई स्वतन्त्रताको यो अमूल्य उपहार दिए। नेपालको इतिहास बहादुरीका कथाहरूले भरिपूर्ण छ र त्यसमध्ये एक अमर नाम हो भक्ति थापा। उनको जन्म सन् सुनजरी मालमजुइन जिल्लामा थियो। सानैदेखि नै साहसी देशभक्त भक्ति थापा नेपाली सेनामा भर्ती भए। उनको अदम्य साहस र युद्धकलाको कौशलताले गर्दा उनी छिट्टै नै सेनामा माथिल्लो पदमा पुगे। सपोर्टिङ समय बित्दै जाँदा नेपाल एकीकरणको अभियानले तीव्रता लियो। पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल एकीकरणको लहर फैलिरहेको थियो। यसै क्रममा सन् 15 अङ्ग्रेज सेना बीच देउथलको युद्ध भयो। यो युद्ध नेपालको इतिहासको एउटा महत्त्वपूर्ण मोड थियो। देउथलको युद्धमा भक्ति थापा नेपाली सेनाको नेतृत्व गरिरहेका थिए। उनीसँग थोरै सैनिकहरू थिए भने अङ्ग्रेज सेना धेरै बलियो थियो। तर भक्ति थापा र उनका बहादुर गोर्खाली सैनिकहरूले अङ्ग्रेज सेनाको सामना डटेर गरे। युद्धभूमिमा भक्ति थापाको साहस देखेर अङ्ग्रेज सेना पनि डराए। उनले आफ्नो खुकुरीले धेरै अङ्ग्रेज सैनिकहरूलाई डाले। उनको बहादुरीको कथा आज पनि हाम्रो लागि प्रेरणाको स्रोत हो। तर भाग्यमा अरू नलेखिएको रहेछ। युद्धमा भक्ति थापाले वीरगति उनको बलिदान खेर गएन। उनको त्यागले नेपाली सेनामा नयाँ जोश र जाँगर आयो। सपोर्टिङ नेरेटर नेपाल आमाको स्वतन्त्रताको रक्षाका लागि आफ्नो प्राण दिएका भक्ति थापाको नाम नेपालको इतिहासमा सधैँ रहिरहनेछ। उनको बहादुरी र बलिदानको कथा पुस्ता दर पुस्तामा जान्छ। भक्ति थापाको जीवन कथा हामी सबैका लागि प्रेरणा हो। उनले हामीलाई सिकाए, देशभक्ति भनेको खाली कुरा मात्र होइन, बलिदानको भावना हो। आवश्यक पर्दा आफ्नो ज्यान दिन पनि तयार हुनुपर्छ। सपोर्टिङ नेरेटर आज हामी भक्ति थापाको बलिदान सम्झिँदै प्रतिबद्ध छौँ। हामी हाम्रो देशको स्वतन्त्रताको रक्षा गर्न जस्तो सुकै बलिदान दिन तयार छौँ। भीमसेन थापा, यो नाम सुन्ने बित्तिकै हाम्रो मनमा एउटा तेजस्वी, प्रतिभाशाली र दूरदर्शी व्यक्तित्व चिताउँछ। नेपालको इतिहासमा भीमसेन थापाको नाम सुनौला अक्षरले लेखिएको छ। उनी नेपालको एकीकरणपछि श्री ज्या महाराज पदमा धेरै समयसम्म रहेर देशको सेवा गरे। सपोर्टिङ नेरेटर भीमसेन थापाको जन्म सन् थिटामा गोर्खा जिल्लामा भएको थियो। सानैदेखि नै चलाख र साहसी भीमसेन थापाले आफ्नो क्षमताले सबैको मन जितेका थिए। राणा शासनको सुरुवात गर्ने भीमसेन थापाका बाजे रणबहादुर थापा नेपालको प्रधानमन्त्री थिए। भीमसेन थापा केवल एक दूरदर्शी शासक मात्र थिएनन्, उनी एक कुशल योद्धा पनि थिए। उनले नेपालको एकीकरणमा ठूलो भूमिका खेलेका थिए। नेपाल अङ्ग्रेज युद्धमा उनले नेपाली सेनाको नेतृत्व गर्दै अङ्ग्रेज सेनासँग लडेका थिए। सपोर्टिङ नरेटर भीमसेन थापा एक असल प्रशासक पनि थिए। उनले नेपालमा धेरै राम्रा काम गरे। उनले नेपाली सेनालाई आधुनिक बनाए, कानूनमा सुधार ल्याए र शिक्षामा पनि ध्यान दिए। उनले नेपालमा पहिलो पटक छापाखाना बनाएका थिए। तर भीमसेन थापाको जीवन सधैँ सुखमय भएन। उनले आफ्नो जीवनमा धेरै षड्यन्त्रको सामना गर्नु पर्यो। अन्ततः सन् 1900मा उनलाई राजद्रोहको आरोप लगाएर जेल हालियो। जेलमा उनले आत्महत्या गरे। सपोर्टिङ नरेटर भीमसेन थापाको मृत्यु नेपालको लागि ठूलो नोक्सानी थियो। उनी एक दूरदर्शी नेता, कुशल प्रशासक र बहादुर योद्धा थिए। उनले नेपालको विकासमा पुर्याएको योगदानको लागि हामी सधैँ ऋणी रहनेछौँ।
नेपाली वीरताको इतिहासमा अमरसिंह थापाको नाम सुनौलो अक्षरले लेखिएको। उनको नाम लिनासाथ हाम्रो मनमा एउटा दृढ, साहसी र देशभक्त योद्धाको तस्वीर आउँछ। जसरी सगरमाथा हाम्रो गौरव हो, त्यसरी नै अमरसिंह थापा पनि हाम्रो बहादुरीको प्रतीक हुन्। सपोर्टिङ नरेटर अमरसिंह थापाको जन्म सन् 1801 मा गोर्खा जिल्लामा भएको थियो। सानैदेखि बहादुरी र साहस उनको रक्तमा थियो। उनले आफ्नो जीवनको सुरुवात नेपाली सेनामा एउटा साधारण सिपाहीबाट गरेका थिए, तर उनको अदम्य साहस, युद्धकलाको कौशलता र नेतृत्व क्षमताले गर्दा उनी छिट्टै माथिल्लो पदमा पुगे। अमरसिंह थापाले नेपालको एकीकरणमा ठूलो भूमिका खेलेका थिए। उनले नेपाली सेनाको नेतृत्व गर्दै धेरै युद्धहरू जितेका थिए। नेपाल अङ्ग्रेज युद्धमा उनले नेपाली सेनाको नेतृत्व गर्दै अङ्ग्रेज सेनालाई धेरै पटक हराएका थिए। सपोर्टिङ थापाको बहादुरीको कथा धेरै प्रख्यात छ। नेपाल अङ्ग्रेज युद्धमा उनले आफ्नो हरूको साथमा अङ्ग्रेज सेनाको ठूलो फौजलाई महिनौंसम्म रोकेर राखेका थिए। उनको यो बहादुरी देखेर अङ्ग्रेज सेना पनि डराएका थिए। अमरसिंह थापा केवल एक बहादुर योद्धा मात्र थिएनन्, उनी एक कुशल रणनीतिकार, दूरदर्शी नेता र एक अनुशासित सिपाही पनि थिए। उनले आफ्नो जीवनमा धेरै चोटि अङ्ग्रेज सेनासँग युद्ध लडे, तर कहिले हार मानेनन्। सपोर्टिङ नरेटर उनको बहादुरी र बलिदानको कथा आज पनि हामीलाई प्रेरणा दिन्छ। उनको जीवन कथाबाट हामी सिक्न सक्छौँ कि देशको लागि कसरी आफ्नो जीवन दिइन्छ। उनले हामीलाई सिकाएका छन् कि देश प्रेम भनेको खाली नारा होइन, बलिदानको भावना हो। आज हामी अमरसिंह थापाको बलिदान सम्झँदै प्रतिबद्ध छौँ कि हामी हाम्रो देशको स्वतन्त्रताको रक्षा गर्न जस्तोसुकै बलिदान दिन तयार छौँ। उनको जीवन कथा हामी सबैका लागि प्रेरणा हो। नेपाल आमाका वीर सपूतहरूको कथा सुनाउँदा बलभद्र कुँवरको नाम अवश्य आउँछ। वीरताको परिभाषा बन्ने यो नाम बलिदानको अमर कथा बोकेर आज पनि हाम्रो हृदयमा जीवित छ। बलभद्र कुँवर, जसलाई हामी नालापानीका बाघ भनेर चिन्छौँ, उनको जीवन कथा प्रत्येक नेपालीको लागि गौरव र प्रेरणाको स्रोत हो। सपोर्टिङ नरेटर बलभद्र कुँवरको जन्म सन् 1880मा पर्वत जिल्लाको डान्डखर्क गाउँमा भएको थियो। सानैदेखि नै साहसी र बहादुर बलभद्रले आफ्नो बाल्यकाल युद्धकला सिक्दै बिताए। उनले छिट्टै नै आफ्नो साहस र बहादुरी देखाएर नेपाली सेनामा स्थान बनाए। नेपाल एकीकरणमा बलभद्र कुँवरले ठूलो भूमिका खेलेका थिए। उनी सधैँ युद्धको अगाडि हुन्थे र आफ्नो साहसले शत्रु सेनामा डर फैलाउँथे। उनको यो अदम्य साहस देखेर नै उनलाई नालापानीका बाघ भनियो। 1880मा नेपाल र अङ्ग्रेज सेनाबीच भएको नालापानीको युद्धमा बलभद्र कुँवरले देखाएको बहादुरी अविस्मरणीय छ। यो युद्धमा उनी आफ्नो थोरै सैनिकहरूसँग अङ्ग्रेज सेनाको ठूलो फौजसँग महिनौंसम्म लडे। अन्त्यमा गोला बारुद सकिएपछि पनि उनले हार मानेनन् र हातमा खुकुरी लिएर अङ्ग्रेज सेनामाथि जाई लागे। बलभद्र कुँवर केवल एक बहादुर योद्धा मात्र थिएनन्, उनी एक कुशल रणनीतिकार र सच्चा देशभक्त पनि थिए। उनले आफ्नो जीवन नेपाल आमाको सेवामा लगाए र वीरगति प्राप्त गरे। उनको यो बलिदान हामी सबैका लागि प्रेरणा हो। सपोर्टिङ नरेटर आज हामी बलभद्र कुँवरको बहादुरी र बलिदान सम्झँदै प्रतिबद्ध छौँ कि हामी हाम्रो देशको स्वतन्त्रताको रक्षा गर्न जस्तोसुकै बलिदान दिन तयार छौँ। यी बहादुर योद्धाहरूको कथा सुनेर मन गौरवले भरिएको छ। उनीहरूको साहस, बलिदान र देशभक्तिले हामीलाई सधैँ प्रेरित गर्नेछ। आज हामी जुन स्वतन्त्रताको सास फेरिरहेका छौँ, त्यो यी वीर सपूतहरूको बलिदानको फल हो। हामी सबैले यी वीर योद्धाहरूको जीवनीबाट प्रेरणा लिने र देशको सेवामा समर्पित हुने वाचा गर्नुपर्छ। हामीले बिर्स्नु हुँदैन कि देश भनेको माटोको थुप्रो मात्र होइन, यो हाम्रो पहिचान हो, हाम्रो गौरव हो, हाम्रो अस्तित्व हो। जय नेपाल।